Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई have been, has been र had been को बारेमा सिकाउन गइरहेको छु। त्यो पनि अल युजेस, यिनीहरूको सबै प्रयोगहरू म सिकाउन गइरहेको छु। इङ्ग्लिस ग्रामरमा सेन्टेन्स बनाउनको लागि यो have been, has been र had been लाई कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ र कसरी प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ म डिटेलमा स्ट्रक्चरसहित र धेरैभन्दा धेरै इक्जाम्पलसहित तपाईहरुलाई सिकाउने छु। सो यो भिडियो अलिकति लामो नै हुनेवाला छ। धेरै छोटो भिडियोमा के हुन्छ, डिटेलमा बुझ्न सक्नुहुन्न, तर लामो भिडियोमा तपाईले हरेक कुराहरू डिटेलमा बुझ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। सो यो भिडियोको अन्त्यसम्ममा have been, has been र had been को युज तपाईहरुको दिमागमा मजाले गाडिनेछ। यति कुरा म तपाईहरुलाई एस्योर गराउन चाहन्छु है त, विश्वास दिलाउन चाहन्छु। त्यही कारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब यो जुन have been, has been, had been छ नि, यसमा हेर्नु त have छ, has छ, had छ नि। यो have, has, had यो त प्रेजेन्ट जनाउँछ have hasले, पास्ट जनाउँछ hadले। तर योसँग been लगाएर आउँदाखेरि यसको अर्थ के हुन्छ, यसबारेमा हामी डिटेलमा हेरौँ है त। अब यो कुन सब्जेक्टसँग कुन भर्ब लाग्छ पहिला यसलाई हेर्नु पर्यो है त। अब हाम्रो प्रेजेन्टमा हेरौँ, यदि हामीले वर्तमान समयको बारेमा कुरा गर्दैछौँ, प्रेजेन्टको सेन्टेन्सहरू बनाउँदैछौँ भने हाम्रो जनरली के हुन्छ, has been र have been लाग्छ प्रेजेन्टको लागि है। जसमा he, she, it and all singular subjects भनेपछि he, she, it जस्तो कुनै पनि सिङ्गुलर सब्जेक्टहरू छ भने सिङ्गुलर सब्जेक्टहरूमा हामी जहिले पनि has been लगाउँछौँ। यदि एउटा व्यक्ति वा वस्तु जनाउने सब्जेक्ट छ भने has been लगाउँछौँ। त्यसै गरी I यानि म, you भनेको तिमी, तपाईँ होइन, तपाईँहरू, तिमीहरू, एन्ड र अल प्लुरल सब्जेक्ट र सबै प्लुरल सब्जेक्टहरूमा have been लाग्छ। यदि हाम्रो सब्जेक्ट चाहिँ प्लुरल जनाउने छ भने have been लाग्छ, सिङ्गुलर जनाउने छ भने has been लाग्छ। तर I र you मा चाहिँ सिङ्गुलर भए पनि के हुन्छ, यो have been नै लाग्छ है त। ल, पहिला सुरु यो have been र has been लाई कहाँ लाउने बुझ्नु है, सब्जेक्ट अनुसार हामीले यसलाई छान्नुपर्ने हुन्छ है त। अब त्यसपछि पास्ट, यदि हामीले पास्टको सेन्टेन्स बनाउने हो भने सबै सब्जेक्टहरूमा had been लाग्छ, अल सब्जेक्ट्स had been, यसमा छान्नु पर्दैन। प्रेजेन्टको लागि have been, has been, पास्टको लागि had been। पहिला सुरु यो चाहिँ के भयो, सब्जेक्ट अनुसार have been, has been choose गर्ने कुरा भयो, यो पहिला कुरा बुझ्नु पर्यो है त। अब त्यसपछि यो have been, has been, had been को पहिलो युज हेर्नुहोस्। फर्स्ट युज के छ, पहिलो युज छ present and past perfect continuous. Present perfect continuous र पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा यसलाई युज गरिन्छ है त। जो साथीहरूले टेन्सको बारेमा सिक्नु भएको छ उहाँहरूलाई अलिक सजिलो हुन्छ बुझ्न, जो साथीहरूलाई टेन्सको बारेमा थाहा छैन ध्यान दिएर हेर्नु होला है त। अब पहिला सुरु यसको स्ट्रक्चर हेर्नु, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस र पास्ट पर्फेक्ट कन्टिन्युअसको स्ट्रक्चर के हुन्छ है त। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा पहिला के आउँछ, सब्जेक्ट आउँछ, त्यसपछि has been अथवा have been आउँछ। सब्जेक्ट अनुसार have been र has been choose गर्नु पर्यो। त्यसपछि V4 आउँछ, यानि भर्बको आइएनजी फर्म आउँछ, कुनै काम गर्ने कुरा आउँछ, जस्तै इटिङ, प्लेइङ होइन, राइटिङ, रिडिङ जस्तो भर्ब आउँछ। त्यसपछि कुनै अब्जेक्ट आउँछ। त्यसपछि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा जहिले पनि समय जनाउनको लागि सिन्स र फरको प्रयोग हुन्छ। त्यसपछि टाइम आउँछ, जस्तै सिन्स मन्डे, फर 2 इयर्स, यसरी है त। ल, टाइमको कुरा पनि हुन्छ। यो सिन्स र फरको बारेमा मैले डिटेलमा एउटा भिडियोमा पनि सिकाएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसै गरी पास्ट पर्फेक्ट कन्टिन्युअसको स्ट्रक्चर के हुन्छ, सब्जेक्ट हुन्छ, अनि had been हुन्छ, अनि V4 हुन्छ, अब्जेक्ट हुन्छ, सिन्स फर हुन्छ, अनि टाइम हुन्छ। अब यो चाहिँ भयो बेसिक स्ट्रक्चर। यो स्ट्रक्चरको माध्यमबाट हामी के गर्छौँ, अब सेन्टेन्सेस हेर्छौँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा कस्तो सेन्टेन्सहरू बन्छ, यी has been, have been र had been को प्रयोग भइरहेको छ यसमा है त। अब नोट हेर्नुहोस्, नोट छ सिन्सलाई कस्तो अवस्थामा प्रयोग गरिन्छ भने point of time. Point of time भनेको कुनै एउटा fixed time, fixed time, fixed time in the past, बितेको समय लाग्छ यसमा। बितेको समयको कुनै एउटा फिक्स्ड टाइम छ भने त्यसमा सिन्स लगाइन्छ भने फर भनेको period of time, period of time भनेको चाहिँ एउटा अवधि, समयको अवधिको लागि हामी फर युज गर्छौँ। जस्तै for 2 years, for 7 years, for 3 hours, for 2 days, यस्तो टाइपको समय अवधिको कुरा छ भने फर युज गर्छौँ।
तर कुनै एउटा फिक्स टाइम दिएको छ, जस्तै 2016 सन्डे मन्डे, कुनै फिक्स्ड दिन, कुनै फिक्स्ड इयर दिएको छ भने हामी त्यसमा सिन्स लगाउँछौँ है त। अब इक्जाम्पल हेर्नुहोस्, जस्तै शिला 2 वर्षदेखि अङ्ग्रेजी सिकिरहेकी छ अथवा सिक्दै आइरहेकी छ। ल हेर्नु, यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो। शिला भन्ने एउटा केटी मान्छे छ, यो चाहिँ 2 वर्षदेखि अङ्ग्रेजी सिक्दै आइरहेकी छ। भनेपछि 2 वर्ष अगाडि उसले अङ्ग्रेजी सिक्न सुरु गरी र त्यो बेलादेखि अहिलेसम्म पनि सिकिरहेकी छ। यो भन्छ यसले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसले। पास्टको कुनै समयदेखि अहिलेसम्म पनि त्यो काम गरिरहेको छ सब्जेक्टले भने त्यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ है त। अब यसलाई हामीले त्यही स्ट्रक्चर लगाएर बनाऊँ। शिला भनेपछि सब्जेक्ट के हुने भयो? शिला भयो। शिला भनेको एकजना केटी मान्छे हो, सिङ्गुलर हो होइन। सिङ्गुलर भएको कारणले यसमा के लाग्छ? ह्याज बिन लाग्छ। ल हेर्नुहोस्, ह्याज बिनको युज भयो, शिला ह्याज बिन। अब बिफोर लाग्छ, सिक्दै आइरहेकी छ भनेपछि के हुन्छ? लर्निङ। लर्न भनेको सिक्नु, लर्निङ भयो। Sheila has been learning. अब के सिक्दै आइरहेकी छ भन्दा इङ्ग्लिस। शिला चाहिँ अङ्ग्रेजी सिकिरहेकी छ अथवा सिक्दै आइरहेकी छ, जे बोले पनि हुन्छ। अब यो 2 वर्षदेखि भन्ने छ नि, हो यो चाहिँ समय आयो क्या, हो यो जुन देखि छ नि, हो यो देखि भन्नको लागि हामी सिन्स अथवा फर युज गर्छौँ, जसमा 2 वर्ष भनेको समय अवधि हो, त्यही भएर यसमा हामी युज गर्छौँ फर, फर 2 इयर्स। जस्तै गत वर्षदेखि भने अब के हुन्थ्यो यसमा? सिन्स लास्ट इयर हुन्थ्यो, सिन्स हुन्थ्यो अनि लास्ट इयर हुन्थ्यो। यो सिन्स र फरको अर्थ हुन्छ देखि है त, यसरी बुझ्नु पर्यो। 2 वर्षदेखि फर 2 इयर्स, 2 हप्तादेखि फर 2 विक्स, 2 दिनदेखि फर 2 डेज, यस्तो हुन्छ। Sheila has been learning English for 2 years. अब यसमा मानौँ म 2 वर्षदेखि अङ्ग्रेजी सिकिरहेको छु भने अब सब्जेक्ट I हुन्थ्यो, आईसँग के लाग्थ्यो? ह्याज बिन हुन्थेन, आई भएको भए have been हुन्थ्यो, दे भएको भए have been हुन्थ्यो, वी भएको भए have been हुन्थ्यो, प्लुरल सब्जेक्ट भएको भए have been हुन्थ्यो, सिङ्गुलर सब्जेक्ट छ त्यही भएर शिलामा ह्याज बिन लाग्यो। ओके, सो यसरी बनाउने। अब तपाईँले यस्तै टाइपको सेन्टेन्सहरू टन्नै बनाउन सक्नुहुन्छ। सम्झिनुहोस् त कस्तो कस्तो सेन्टेन्सहरू बन्छ यहाँबाट ह्याज बिन लागेर। तर यो ह्याज बिनसँग के हुनु पऱ्यो? पछाडिपट्टि बिफोर लाग्नु पऱ्यो अनि पछाडि फर वा सिन्स केही आउनु पऱ्यो टाइमको लागि। ओके, यही तरिकाले सेन्टेन्स बनाऊँ। अर्को सेन्टेन्स हेर्नुहोस्, आज बिहानैदेखि पानी परिरहेको छ। अब आज भन्नको लागि टुडे, टुडे बिहानैदेखि पानी परिरहेको छ। पानी पर्नेमा सब्जेक्ट it हुन्छ, इट लाग्छ, इटमा लाग्छ ह्याज बिन। अब पानी पर्ने कुरा गरेपछि रेन हुन्छ, रेनको रेनिङ। अब बिहानैदेखि भनेपछि के हुन्छ? देखि भन्नको लागि सिन्स भयो, since morning. Today it has been raining since morning. आज चाहिँ बिहानैदेखि पानी परिरहेको छ, पानी परेको परै छ, जसरी बोले पनि हुन्छ। तर पास्टको कुनै समयदेखि अहिलेसम्म पनि काम भइरहेछ। यहाँ पनि बिहान पानी पर्न सुरु गर्यो र अहिलेसम्म पनि परिरहेको छ है त। अर्को, लकडाउनदेखि हामी अनलाइन व्यापार गरिरहेका छौँ। हामी अनलाइन व्यापार गरिरहेका छौँ, यो त प्रेजेन्ट कन्टिन्युस हो, तर कहिलेदेखि भन्दा लकडाउनदेखि भन्ने आयो नि, यसले गर्दा यो पर्फेक्ट कन्टिन्युस टेन्स भयो है त। अब यसमा के हुन्छ? सब्जेक्ट we, हामी भनेपछि वी। अब यसमा वीमा त have been लाग्छ, we have been. अब व्यापार गरिरहेका छौँ भनेको व्यापार गर्नु भनेको व्यापार रन गर्ने, बिजनेस रन गर्ने भन्छौँ हामी, डु भन्दैनौँ है, यसलाई हामी रन भन्छौँ। So running, we have been running a business, हामी व्यापार गरिरहेका छौँ। अब अनलाइन भनेको यो इन्टरनेटको माध्यमबाट भन्न खोजेको हो, सो यसलाई हामी अनलाइन पछाडि राख्छौँ। We have been running a business online. अब लकडाउनदेखि भनेपछि लकडाउन भनेको त एउटा फिक्स्ड टाइम हो, यसमा सिन्स लगाउँछौँ हामी, अनि since lockdown we have been running a business online since lockdown. यसलाई we have been running an online business भन्ने पनि हुन्छ, it's okay, त्यो पनि मिल्छ। अनलाइनलाई अगाडि राखेर एन अनलाइन बिजनेस भन्न पनि सकिन्छ है त। हेर्नुहोस्, सो लकडाउनमा हामीले बिजनेस सुरु गऱ्यौँ र त्यो समयदेखि अहिलेसम्म पनि हामी बिजनेस गरिरहेका छौँ, बिजनेस चलाइ नै रहेका छौँ। Present perfect continuous tense. Okay, अर्को हेरौँ, तपाईँ कहिलेदेखि यहाँ काम गरिरहनु भएको छ? तपाईँ कहिलेदेखि यहाँ काम गरिरहनु भएको छ? अब यो छ क्वेसन फर्ममा। ओके, अब मैले एउटा कुरा भन्नु पऱ्यो, जस्तै यो जुन स्ट्रक्चर छ यो हाम्रो पोजिटिभ सेन्टेन्स बनाउने हो। अनि नेगेटिभ बनाउनु पऱ्यो भने हामीले यो ह्याभको र ह्याजको पछाडि यसरी नट थप्छौँ, ह्याभको पछाडि नट, ह्याजको पछाडि नट, ह्याडको पछाडि नट थप्छौँ हामी नेगेटिभ बनाउँदा। अनि क्वेसन सोध्नु पऱ्यो भने यो ह्याजलाई, ह्याभलाई, ह्याडलाई के गर्छौँ, सेन्टेन्सको सब्जेक्टको अगाडि लाने, यसरी सब्जेक्टको अगाडि लाने क्वेसन सोद्धाखेरि है त। डब्लुएच क्वेसन छ भने what, why, where, when यो अगाडि आउँछ। जस्तो खालको सेन्टेन्स पनि हामी यहाँबाट बनाउन सक्छौँ है, positive, negative, yes, no, WH सबै खालको है त। अब यसमा हेर्नु, तपाईँ कहिलेदेखि यहाँ काम गरिरहनु भएको छ भने कहिलेदेखि भन्नु पऱ्यो त डब्लुएच क्वेसन भयो। सो यसमा आउँछ अगाडि how long, अथवा कहिलेदेखि भन्नको लागि सिन्स when पनि हुन्छ, दुवै ठिक छ, सिन्स when पनि मिल्छ है त। अब यो क्वेसन भएको कारणले के हुन्छ, अब have you been गर्नुपर्छ, have been नै हो, ह्याभ र बिन सँगै नै हुने भनेको पोजिटिभमा भयो, तर यसमा त ह्याभ त के छ अगाडि गयो, सब्जेक्ट युभन्दा अगाडि है त, तपाईँ भनेर सब्जेक्ट you भयो। How long have you been, अब काम गरिरहनु भएको छ भने चाहिँ वर्किङ here, यो क्वेसनको फर्ममा भयो ल हेर्नु। How long have you been working here. So यस्तो यो how long भनेको how long since when यिनीहरू डब्लुएच वर्डहरू हुन्, यस्ता डब्लुएच वर्डहरू पनि तपाईँले जान्नुपर्छ। सो यस्तो स्ट्रक्चर वाइज तपाईँले ग्रामरको माध्यमबाट सेन्टेन्सहरूलाई राम्रोसँग बुझेर बनाउन सक्ने तपाईँहरू हुनुपर्छ। र यदि त्यो सेन्टेन्सहरूलाई ग्रामरको तरिकाले तपाईँले बनाउन सक्नु भएन भने इङ्ग्लिसमा कहिले पनि तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्न। र यही नै कुराहरू हामीले जनरली हाम्रो क्लासेसहरूमा, हाम्रो अनलाइन क्लासेसहरूमा पनि यही नै कुराहरू यसरी सिकाउने, एकदम सिस्टमबद्ध रूपमा, एकदम सिक्वेन्समा, स्टेप बाई स्टेप होइन, सुरुदेखि पहिला के सिक्ने, त्यसपछि के सिक्ने, त्यसपछि के सिक्ने, अर्डर वाइज तरिकाले हामीले चाहिँ हाम्रो अनलाइन क्लासहरू रन गर्ने गर्छौँ। त्यस कारणले यदि तपाईँहरू पनि यस्तो कुराहरूलाई डिटेलमा सिकेर हरेक कुराहरूमा पर्फेक्ट बन्न चाहनुहुन्छ भने हामीसँग अनलाइन क्लास तपाईँहरूले लिन सक्नुहुन्छ। र अनलाइन क्लास लिनको लागि तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। र हाम्रो न्यू अनलाइन क्लासेस चाहिँ यही 28 गतेबाट, यही हाम्रो फागुनको 28 गतेबाट सुरु हुँदैछ। यदि तपाईँहरू पनि पढ्न चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। टाइम चाहिँ हाम्रो बिहान 5 बजेदेखि 6 बजेसम्म छ मर्निङको, नेपालको बिहान 5देखि 6को टाइममा नयाँ क्लास सुरु हुँदैछ। यदि बेसिकदेखि तपाईँहरू मसँग लाइभ जोडिएर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ है त। ओके, अब अगाडि बढौँ। अर्को हेर्नुहोस्, हिजो म बिहानैदेखि खेतमा काम गरिरहेको थिएँ। हिजो म बिहानैदेखि खेतमा काम गरिरहेको थिएँ, अहिले काम गरिरहेको छु त छैन, यो हिजोको कुरा हुँदैछ। हिजो चाहिँ हिजोको दिनमा म बिहानदेखि खेतमा काम गरिरहेको थिएँ, त्यही भएर मैले तिम्रो फोन उठाउन सकिनँ, यसरी बोल्छौँ नि हामी। ल, हिजो यानि यस्टरडे, यस्टरडे। अब म काम गरिरहेको थिएँ, यो त पास्टको कुरा भयो, यो पास्ट पर्फेक्ट कन्टिन्युस भयो। यसमा लाग्छ I had been. अब यहाँ चाहिँ ह्याड बिनको युज भयो। I had been working भनेको म काम गरिरहेको थिएँ, खेतमा भनेको इन the farm. अब बिहानदेखि भनेपछि के हुन्छ, since morning. Yesterday I had been working in the farm since morning, यसरी गर्नुपर्छ है त। सो सब्जेक्ट, हेल्पिङ भर्ब, टक्क मेन भर्ब टक्क मिलाएर गर्नु पऱ्यो है। ह्याड बिनसँग पनि बिफोर लगाउनु पऱ्यो यो टेन्समा है। अर्को हेर्नुहोस्, विदेश जानु अघि राम 2 वर्षदेखि अङ्ग्रेजी सिकिरहेको थियो। अब विदेश जानु अघि यानि राम त विदेश गइसक्यो अहिले त, तर विदेश जानु जब ऊ विदेश गयो नि त्योभन्दा अगाडि चाहिँ 2 वर्षदेखि अङ्ग्रेजी सिकिरहेको थियो क्या, 2 वर्षदेखि अङ्ग्रेजी सिकिरहेको थियो। अहिले त उसले छोडिसक्यो, विदेश गइसक्यो। यसमा के हुन्छ, राम सब्जेक्ट भयो, यसमा लाग्छ सिकिरहेको थियो भने चाहिँ ह्याड लाग्छ, ह्याड बिन। अब बिफोर हुन्छ, Ram had been learning English, Ram had been learning English. 2 वर्षदेखि भन्नलाई फर चाहियो, देखि भन्नलाई फर 2 इयर्स, 2 वर्ष भनेको अवधि हो, त्यही भएर फर लाग्छ। अब विदेश जानु अघि भनेपछि बिफोर लाग्छ, यसमा बिफोर पछि बिफोर लाग्छ, बिफोर गोइङ अब्रोड। ल, Ram had been learning English for 2 years before going abroad, यसरी बनाउनु पऱ्यो है त। नेक्स्ट हेर्नुहोस्, यस्तो सेन्टेन्सहरू तपाईँ आफै बनाउन सक्नुहुन्छ, कुनै पनि कुरा कण्ठ गर्नु पर्दैन है। बिफोर पछि बिफोर लाग्छ भन्ने कुरा थाहा हुनु पऱ्यो, यो कन्सेप्टहरू कुन अवस्थामा लाग्छ, सब्जेक्ट एउटै हुनु पऱ्यो भन्ने थाहा हुनु पऱ्यो। इङ्ग्लिस ग्रामरको गुदीहरू धेरै छन्, केही समय राम्रोसँग सिक्नुभयो भने सकिन्छ सेन्टेन्स बनाउन। म त्यहाँ पुग्दा राहुलले झन्डै 3 घन्टादेखि कुरेको कुरै थियो। म त्यहाँ पुग्दा यो एउटा पार्ट हो, अनि राहुलले झन्डै 3 घन्टादेखि कुरेको कुरै थियो। कहिले? पास्टमा। म त्यहाँ पुग्दाखेरि, अहिलेको कुरा, अहिले कुरिरहेको छैन उसले, पास्टमा कुरिरहेको थियो, त्यो पनि 3 घन्टादेखि कुरिरहेको थियो। त्यही भएर यो पास्ट पर्फेक्ट कन्टिन्युस भयो। मेन सेन्टेन्स हुन्छ Rahul had been waiting, 3 घन्टादेखि भनेपछि for 3 hours. Rahul had been waiting for 3 hours. म त्यहाँ पुग्दा भनेको जब म त्यहाँ पुगेँ भने हो, जब यानि when I, पास्टको कुरा हो, सो सिम्पल पास्टमा बनाउनुपर्छ। When I reached there. Rahul had been waiting for 3 hours when I reached there. यसरी है त। यो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा भयो, ह्याड बिन प्लस भिफोर है त। यसरी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा has been have been plus V4, अनि पास्ट पर्फेक्ट कन्टिन्युसमा ह्याड बिन प्लस भिफोर। ल यसरी हामीले युज गर्छौँ। सो यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस र पास्ट पर्फेक्ट कन्टिन्युसको एउटा युज भयो है, have been has been had बिनको। अब अर्को हेर्नु, अर्को छ सेकेन्ड युज, पर्फेक्ट कन्टिन्युसकै सेन्स आउँछ तर विदाउट एक्सन। विदाउट एक्सन भनेको भिफोर हुँदैन, भिफोर छैन यसमा है त। अब अहिले मैले यहाँ सिकाउनको लागि लिएर आएको छु, बट यसमा हामी काट्नेवाला छौँ है त। अब हेर्नुहोस् स्ट्रक्चर हेर्नु। अब हामीले अहिले पढेको पर्फेक्ट कन्टिन्युसमा त हामीले के पढाएको छ? Subject has been have been have been has been लाग्छ, अनि भिफोर लाग्छ भनेर सिक्यौँ हामीले, त्यसपछि अब्जेक्ट लाग्छ, नाउन एडजेक्टिभ कुनै न कुनै, अनि सिन्स फर लाग्छ, अनि टाइम लाग्छ। पास्ट पर्फेक्ट कन्टिन्युसमा सब्जेक्ट पछि ह्याड बिन अनि भिफोर अनि अब्जेक्ट अनि सिन्स फर अनि टाइम, यही माथि पढेको कुरा भयो। तर अब हामी अहिले यस्तो सेन्टेन्सहरू गर्न जाँदैछौँ जहाँ चाहिँ ह्याज बिन र have been चाहिँ लाग्छ, ह्याड बिन चाहिँ लाग्छ, तर भिफोर लाग्दैन। विदाउट एक्सन भन्नुको अर्थ नै के हो? विदाउट एक्सनको अर्थ नै हो भिफोर बिना, बिना भिफोर है त। ल अब यसको स्ट्रक्चरमा पनि हामी हटाइदिउँ भिफोरलाई। यहाँ जुन भिफोर छ नि यो भिफोर अब हाम्रो यहाँ लाग्दैन, म गोलो लगाइदिन्छु, यो लाउन हामीले पाइँदैन है त। र यो अब्जेक्ट भनेको यही नाउन वा एडजेक्टिभ आउँछ यसमा, अब्जेक्ट नै हो, आखिर केही फरक पर्दैन, तर यसलाई पनि म नाउन एडजेक्टिभ लेखिदिन्छु, नाउन अथवा कुनै एडजेक्टिभहरू यसमा आउँछ। ल अब हेर्नु है त, यो लाउन पाइएन। अब के हुन्छ त्यसो भए भन्दा सबभन्दा पहिला सब्जेक्ट आउँछ, अनि have been वा हेज बिन मध्ये एउटा आउँछ, अनि कुनै नाउन वा एडजेक्टिभ आउँछ, भिफोर आउँदैन है, अब भिफोर आउँदैन, अनि सिन्स फर लाग्छ, अनि टाइम लाग्छ। कुनै कुनै सेन्टेन्स यस्तो हुन्छ जहाँ सिन्स फर पनि नआउन सक्छ, त्यो म यहाँ एक्सप्लेन गर्छु है त। अनि अर्को पास्टमा के हुन्छ? सब्जेक्ट हुन्छ, अनि ह्याड बिन हुन्छ, भिफोर हुँदैन, नाउन अथवा एडजेक्टिभ केही आउँछ, सिन्स फर आउँछ, अनि टाइम आउँछ। सो यो स्ट्रक्चरबाट गर्छौँ हामी। स्ट्रक्चर पर्फेक्ट कन्टिन्युस के हो? बस भिफोर हुँदैन भनेर सम्झिनुहोस् क्या, भिफोर हुँदैन है त। माथि गरेमा चाहिँ हाम्रो के थियो? यस्तो वेटिङ, सरी वेटिङ, अनि माथि गएर लर्निङ जस्तो भिफोर थियो, तर अब चाहिँ हाम्रो भिफोर हुँदैन है। इक्जाम्पल हेर्नुहोस्, जस्तै हेर्नु, म बिहानैदेखि घरमा छु। यो सेन्टेन्स हेर्नु त, यो स्टेटको कुरा गर्छ यसले के गर्छ? लोकेसन, मेरो लोकेसनको कुरा गर्छ। लोकेसन भन्ने बित्तिकै हाम्रो के लाग्छ? बी भर्ब त लागिहाल्यो, बिन आउँछ नि त, त्यही भएर होइन। म बिहानैदेखि घरमा छु भनेपछि के हुन्छ? सब्जेक्ट हुन्छ आई, यसमा लाउनु पऱ्यो I have been, I have been at home भन्नु पऱ्यो। अनि अब बिहानैदेखि भनेको कारणले गर्दा यहाँ के आउनु पऱ्यो? सिन्स मर्निङ भनेको म बिहान घर आएँ होइन, म बिहान घर आएँ अनि बिहानदेखि अहिलेसम्म पनि म घरमै छु, यानि म घरमा छु नि, मेरो यो अवस्था छ नि, यो कन्टिन्यू अहिलेसम्म पनि चलिरहेछ, तर कुनै काम गरिरहेको छैन मैले यहाँनिर। जस्तो म बिहानैदेखि घरमा काम गर्दैछु भने भए I have been working, यहाँनिर के आउँथ्यो? काम गर्दैछु भने भए भिफोर आउँथ्यो, वर्किङ आउँथ्यो, तर यसमा भिफोर छैन। I have been at home since morning, बिहानैदेखि म घरमा छु। अब म घरमा छु मात्र भन्नलाई त हामी जनरल तरिकाले त I am at home भन्छौँ, के भन्छौँ? I am at home भन्छौँ। तर बिहानैदेखि भन्नुपर्ने कारणले गर्दा, यो सिन्स आएको कारणले गर्दा यहाँनिर एम लाउन पाइएन, have been लगाउनु पर्यो। Okay, so I have been at home since morning, यसरी है त। अर्को सेन्टेन्स हेर्नु, ऊ कहिलेदेखि बिरामी छ। यो पनि कहिलेदेखि, यो पनि देखि आयो क्या, यो पनि देखि आयो क्या, यानि ऊ चाहिँ अहिले बिरामी छ। अब कहिलेदेखि अहिलेसम्म बिरामी छ भनेर सोधेको कि क्वेसनको फर्ममा आएन, सरी यहाँ क्वेसन मार्क हुनुपर्ने, क्वेसन मार्क। ऊ कहिलेदेखि बिरामी छ, यो चाहिँ के भयो, बिरामी यानि एडजेक्टिभ भयो क्या, विशेषताको कुरा भयो है। यसमा के हुन्छ अब, ऊ कहिलेदेखि बिरामी छ, कहिलेदेखि भन्नको लागि हामीसँग छ how long अथवा सिन्स when पनि छ। How long, ऊ भनेको ही भयो, यसमा लाग्छ has, has he been, question भएको कारणले ह्याज के भयो अगाडि आयो है त। How long has he been ill, ill यानि बिरामी, सिक पनि मिल्छ। अब यसको एन्सर दिनु पऱ्यो भने के हुन्छ, ऊ कहिलेदेखि बिरामी छ, अब ऊ 3 दिनदेखि बिरामी छ भन्यो भने ही लाग्छ अनि ह्याज बिन लाग्छ। अब भिफो छैन, यसमा कुनै काम गर्ने कुरा गरेको छैन, he has been ill भयो, इल भनेको एडजेक्टिभ हो। यसरी he has been ill for 3 days भन्यो भने ऊ 3 दिनदेखि बिरामी छ, यसको एन्सर भयो। यसरी हामी बनाउँछौँ। ल हेर्नुहोस् है, भिफो लाग्नेमा पनि have been has been use हुन्छ, भिफो नलाग्नेमा पनि युज हुन्छ कि है त। यसरी अर्को, उनीहरू 2 हप्तादेखि व्यस्त छन्, उनीहरू 2 हप्तादेखि व्यस्त छन्। देमा लाग्छ have been. अब व्यस्त भनेको पनि के हो, विशेषता हो, adjective. They have been busy. अब 2 हप्तादेखि भनेको फर लाग्छ, for 2 weeks, they have been busy for 2 weeks, यसरी गर्नु पऱ्यो है त। अर्को हेर्नुहोस्, मेरो साथी करिब 4 वर्षदेखि टिचिङ अस्पतालमा डाक्टर छ। डाक्टर भनेपछि यो के हो, यो प्रोफेसनको कुरा हो, यो के हो, प्रोफेसनको कुरा हो। कसैको पेसाको कुरा गर्दा पनि हामी बी भर्ब युज गर्छौँ। अब मेरो साथी टिचिङ अस्पतालमा डाक्टर छ मात्र भने त यो त इजबाट बन्थ्यो, my friend is a doctor हुन्थ्यो। तर यहाँ करिब 4 वर्षदेखि डक्टर छ, यानि उसले 4 वर्ष अगाडि टिचिङ अस्पतालमा काम सुरु गर्यो र त्यो समयदेखि अहिलेसम्म पनि ऊ टिचिङ अस्पतालकै डाक्टर छ क्या। अब डक्टरको रूपमा काम गरिरहेको छ भन्यो भने फेरि यहाँ पनि भिफो लाग्छ, तर यहाँ भर्ब छैन, कुनै भर्ब छैन। हेर्नुहोस् त, मेरो साथी टिचिङ अस्पतालमा डक्टर छ, कहिलेदेखि, करिब 4 वर्षदेखि। My friend, मेरो साथी, यसमा लाग्छ ह्याज बिन, अब भिफो छैन, ह्याज बिन अ डक्टर। ल हेर्नु नाउन आयो, my friend has been a doctor. अब इन टिचिङ हस्पिटल, अब करिब 4 वर्षदेखि भनेपछि के हुन्छ, फर लाग्छ यसमा, 4 वर्षमा। फर करिब भन्नलाई हामी अबाउट, अराउन्ड होइन, फर अबाउट 4 इयर्स, करिब यानि लगभग 4 वर्षदेखि भनेको। पढ्नुहोस् है, my friend has been a doctor in teaching hospital for about 4 years. अब योबाट अरू पनि यस्तै सेन्टेन्सहरू बनाउने कोसिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस्, नयाँ नयाँ सेन्टेन्सहरू आफै बनाउनुहोस् आफ्नो दिमागले सोचेर, अनि आफै सेन्टेन्सहरू बनाउन सक्ने भएपछि बोल्न पनि सकिहालिन्छ होइन। ल यो तरिकाले गर्नुहोस्। अर्को हेर्नुहोस्, यो अहिले प्रेजेन्ट भयो है, यो सबै अहिले 4 वर्षदेखि अहिले पनि डक्टर छ ऊ। माथि के छ, उनीहरू 2 हप्तादेखि व्यस्त छन्, यानि 2 हप्ता अगाडिबाट अहिलेसम्म पनि व्यस्त छन्। ऊ कहिलेदेखि बिरामी छ, अहिले पनि ऊ बिरामी छ। म बिहानदेखि घरमा छु, यानि बिहानदेखि अहिलेसम्म पनि घरमा छु। सो पास्टको टाइमदेखि अहिलेसम्म पनि कन्टिन्यू छ होइन। अब यो हेर्नु, ऊ केही दिनदेखि दुखी थियो, कहिलेको कुरा हो यो, पास्टमा। के ऊ अहिले पनि दुखी छ त? छैन। ऊ पास्टमा चाहिँ केही दिनदेखि दुखी थियो, तर अहिले दुखी छैन, अहिले ठिक भइसक्यो। अब यसमा के हुन्छ, ऊ भनेको ही, यसमा पास्टदेखि भनेर यसमा के हुन्छ, ह्याड बिन लाग्छ। He had been sad, अथवा दुखीलाई अपसेट भने पनि भयो, he had been upset होइन। अब केही दिनदेखि भनेपछि के हुन्छ, यसमा फर लाग्छ। अब फर सम डेज भने पनि हुन्छ, फर सम डेज भने पनि हुन्छ, अथवा फर अ फ्यु डेज भने पनि हुन्छ। ल, ऊ केही दिनदेखि दुखी थियो, he had been upset for some days, for a few days, यसरी। अब यसमा अहिले मानौँ हामीले he has been लगायो भने के हुन्छ, ऊ केही दिनदेखि दुखी छ, यानि ऊ अहिले पनि दुखी छ, केही दिन अगाडिदेखि अहिलेसम्म दुखी छ भन्ने हुन्छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको कन्सेप्ट हुन्थ्यो होइन, तर यो चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युसको कन्सेप्ट। बिफोर चाहिँ छैन है, बिफोर छैन, कुनै काम गर्ने, उसले कुनै काम गर्ने कुरै गरेको छैन। अर्को हेर्नुहोस्, हामी वर्षौँदेखि बेस्ट फ्रेन्ड थियौँ। थियौँ भन्नुको अर्थ के हो? अहिले छैनौँ कि हामी। हामी वर्षौँदेखि, धेरै वर्षदेखि हामी बेस्ट फ्रेन्ड थियौँ, तर अहिले हामी बेस्ट फ्रेन्ड छैनौँ। यानि सायद हाम्रो झगडा पऱ्यो होला पास्टमा, होइन? हाम्रो झगडा पऱ्यो, अहिले हाम्रो बोलचाल हुँदैन, बोलचाल बन्द छ, आजकल त्यति बोलचाल छैन, कनेक्सन छैन, त्यति सम्पर्क हुँदैन, तर वर्षौँदेखि हामी बेस्ट फ्रेन्ड थियौँ। कहिले? पास्टमा। पास्टको कुरा हो नि त। अब यहाँ के हुन्छ? We had been, वर्षौँदेखि भने भएर ह्याड बिन लाउनु पऱ्यो है। We had been best friends, we had been best friends. अब वर्षौँदेखि भन्नको लागि हामीले भन्नुपर्छ फर इयर्स, फर्स्ट त लगाउनु पऱ्यो, for years. अब फर मेनी इयर्स भन्यो भने धेरै वर्षदेखि भन्ने हुन्छ, वर्षौँदेखि भन्नु होला फर इयर्स, महिनौँदेखि भन्यो भने फर मन्थ्स, हप्तौँदेखि भन्यो भने फर विक्स, होइन? We had been best friends for years. अब विभिन्न क्वेसनहरू बनाउनु पऱ्यो भने यसले ह्याडलाई अगाडि पनि ल्याउनु मिल्छ है त। ल, यसरी अर्को एउटा सेन्टेन्स हेरौँ, टन्नै छ सेन्टेन्सेस। उनीहरूको डिभोर्स हुँदा उनीहरू 25 वर्षदेखि विवाहित थिए, होइन? उनीहरूको डिभोर्स हुँदा भन्नुको अर्थ के? उनीहरूको डिभोर्स त भइसक्यो पास्टमा, उनीहरूको डिभोर्स भइसक्यो। जब उनीहरूको डिभोर्स भयो नि हो, त्यति बेला चाहिँ उनीहरू चाहिँ 25 वर्षदेखि विवाहित थिए। के उनीहरू अहिले विवाहित छन् त? छैनन्। अहिले उनीहरू विवाहित छैनन्, अहिले उनीहरूको डिभोर्स भइसक्यो। तर डिभोर्स हुँदाखेरि चाहिँ 25 वर्ष भएको थियो उनीहरूको बिहे भएको भने, होइन? यसलाई कसरी गर्नु पऱ्यो अब? पहिला उनीहरू 25 वर्षदेखि विवाहित थिए, They had been married for 25 years. अब यसमा अहिले they have been married भन्यो भने के हुन्छ? They have been married for 25 years भन्यो भने उनीहरू 25 वर्षदेखि विवाहित छन्, यानि अहिले पनि उनीहरू विवाहित छन्, उनीहरू अहिले पनि बुढाबुढी हो भने जस्तो हुन्छ। तर ह्याड बिनले के भन्छ? ह्याड बिन म्यारिड भनेको पास्टमा उनीहरू विवाहित थिए, अब अहिले उनीहरू विवाहित छैनन्, डिभोर्स भइसक्यो, होइन? अब उनीहरूको डिभोर्स हुँदा भनेको जब उनीहरूको डिभोर्स भयो भने सिम्पल पास्टमा बन्छ। When they divorced, divorce भनेको भवन हो, भिटु भयो डाइभोर्स्ड, होइन? When they divorced, जब उनीहरूले डिभोर्स गरे नि त्यति बेला उनीहरू चाहिँ 25 वर्षदेखि विवाहित थिए, 25 वर्ष भएको थियो उनीहरूको बिहे गरेको, 25 वर्षदेखि उनीहरू बुढाबुढी थिए, होइन? सो अलिकति लजिकल सेन्टेन्सहरू छन्, कतिपय कुराहरू एउटा भिडियोबाट मात्रै नजान्ने हुनसक्छ। टेन्सहरू नजान्ने साथीहरूले बुझ्नुहुन्न, केही पनि नै बुझ्नुहुन्न तपाईँहरूले। जो साथीहरूले टेन्स जान्नु भएको छ उहाँहरूले मात्रै यो बुझ्नुहुन्छ है। अर्को हेरौँ, मेरा स्टाफहरू सधैँ म प्रति वफादार छन्। मेरा स्टाफहरू सधैँ म प्रति वफादार छन् अथवा वफादार रहेका छन्। मानौँ म चाहिँ एउटा कम्पनी चलाउँछु अनि मेरा केही स्टाफहरू छन् र मेरा स्टाफहरू चाहिँ सधैँ म प्रति वफादार छन्। यो सधैँ भन्नुको अर्थ के हो? यो सधैँ भन्नुको अर्थ के हो? यसको अर्थ के हो? जहिले उनीहरूले मेरो कम्पनी जोइन गरे त्यो बेलादेखि नै म प्रति वफादार छन् क्या, मेरो कम्पनीमा आएदेखि नै उनीहरू म प्रति वफादार छन्। अब यो सेन्टेन्समा काहीँ पनि देखि लेखाएको छैन, काहीँ पनि देखि लेखाएको छैन। यो सधैँ भन्ने शब्द हेरेर थाहा पाउनु पऱ्यो कि पहिलादेखि नै, सुरुदेखि नै उनीहरू म प्रति वफादार छन्। यो देखि भन्ने कुरा यो सधैँभित्रै लुक्या छ, तर यसमा हाम्रो सिन्स फर लाग्दैन है त। अनि मेरा स्टाफहरू पहिला पनि म प्रति वफादार थिए र त्यो बेलादेखि नै अहिलेसम्म पनि सधैँ नै के छन्? वफादार छन्। भनेपछि पहिलादेखि अहिलेसम्मै वफादार छन् भन्न खोजेको यो सेन्टेन्सले है त। त्यही भएर यसमा सिन्स फर नआए पनि have been has been चाहिँ लाउनुपर्छ। यसमा के हुन्छ? My staffs have, अब सधैँ भने भएर यो अलवेज चाहिँ हामी बिचमा राखिदिन्छौँ, have always been, have been आयो। My staffs have always been, वफादारलाई भन्छ लोयल टु मी। ल, my staffs have always been loyal to me. हामी यसरी बोल्छौँ नि, जस्तै ऊ सधैँ म प्रति एकदम रुखो छ भन्यो भने के हुन्छ? भनेको हामीले भेटेदेखि नै, सुरुदेखि नै, पहिल्यैदेखि ऊ म प्रति एकदम रुखो छ, राम्रो व्यवहार गर्दैन मलाई, एकदम रुखो बोल्छ, नराम्रो व्यवहार गर्छ। त्यसरी भन्नु पऱ्यो भने हामी यहाँ भन्छौँ हिमा लाग्छ has, he has always been, he has always been rude to me. अब ऊ म प्रति पहिल्यैदेखि पोलाइट छ भन्यो भने he has always been polite to me, यसरी बनाइन्छ। ल हेर्ने, यहाँनिर कुनै सिन्स फर आएन तैपनि हेज बिन have been आइरहेछ। किन?
सिन्स फर भन्नै परेन कि यो अलवेज भन्ने शब्द आएपछि यही भित्र लुक्यो सिन्स फर। पहिलेदेखि नै म प्रति वफादार छ, पहिलेदेखि नै मेरा स्टाफहरू म प्रति वफादार छन्, जब उनीहरूले मेरो कम्पनी जोइन गरे त्यति बेलादेखि नै भन्ने आयो नि त, देखि आयो, त्यही भएर बुझ्नु पऱ्यो है। अर्को हेर्नुहोस्, शाहरुख खानका फिल्महरू बक्स अफिसमा लगातार सफल रहेका छन् भनेको पहिल्यैदेखि के, पहिल्यैदेखि नै लगातार सफल छन् भन्नु खोजेको के। यहाँ पनि त्यो देखि भन्ने फिलिङ्स यही भित्र सेन्टेन्सभित्र छ, सिन्स लाउनु पर्दैन है। अब शाहरुख खानका फिल्महरू भन्नलाई कसरी भन्ने? शाहरुख खान्स मुभिज अथवा फिल्म्स भने पनि हुन्छ। ल अब यसमा के हुन्छ? Have been, have been लायो है। अब लगातार भन्नुको अर्थ के हो? लगातारलाई भन्छ कन्सिस्टेन्टली। कन्सिस्टेन्टली भनेको लगातार है, एकपछि अर्को, एकपछि अर्को फिल्महरू सफल भएका छन् कि शाहरुख खानको पहिलादेखि नै त्यस्तै भन्न खोजेको है त, पहिल्यैदेखि अहिलेसम्म पनि सफल छन् होइन। Shah Rukh Khan's movies have been consistently successful. Successful अब बक्स अफिसमा भनेको एट the box office. ल यहाँ पनि have been आयो, have been has been यसरी नै युज गर्ने हो। ओके, अब प्रेजेन्ट हो कि पास्ट हो त्यो त सेन्टेन्स हेरेर थाहा भइहाल्छ। पास्ट हो भने ह्याड बिन हुन्छ होइन। Shah Rukh Khan's movies had been consistently successful at the box office हो भने शाहरुख खानका फिल्महरू बक्स अफिसमा लगातार सफल भएका थिए, सफल थिए, तर अहिले सफल छन् त छैनन् भन्ने हुन्छ होइन ह्याड लाउँदाखेरि। त्यसरी बुझ्नु पऱ्यो। सो दोस्रो युज पनि भयो। अब तेस्रो युज हेर्नुहोस्, एकचोटि राम्रोसँग बुझिएन भने यसो भिडियोलाई दोहोऱ्याएर पनि हेर्ने गर्नु होला, सजिलो हुन्छ। A passive of present past perfect, past perfect tense, यानि प्रेजेन्ट पर्फेक्ट टेन्सको प्यासिभमा र पास्ट पर्फेक्ट टेन्सको प्यासिभ भोइसमा पनि हामी यसलाई युज गर्छौँ। स्ट्रक्चर तपाईँले हेर्नुहुन्छ भने यो सुरुमा अब्जेक्ट आउँछ। अब प्रेजेन्ट पर्फेक्ट र पास्ट पर्फेक्टको एक्टिभमा के हुन्छ एकचोटि सर र पहिला त्यो हेरौँ। एक्टिभमा पहिला सब्जेक्ट आउँछ, हेर्नुहोस् है, सब्जेक्ट पछि प्रेजेन्ट पर्फेक्टमा have been अथवा हेज बिन हुन्छ, अनि त्यसपछि के हुन्छ V3 अनि अब्जेक्ट हुन्छ। अनि पास्टमा के हुन्छ सब्जेक्ट हुन्छ अनि ह्याड हुन्छ, त्यसपछि V3 हुन्छ अनि अब्जेक्ट हुन्छ। यो चाहिँ एक्टिभमा हो, एक्टिभमा टेन्सको। तर प्यासिभ भोइसमा के हुन्छ भने सेन्टेन्स जहिले पनि अब्जेक्टबाट सुरु हुन्छ। ल हेर्नुहोस्, अब्जेक्टबाट सुरु हुन्छ अनि सब्जेक्ट कहाँ जान्छ त? सब्जेक्ट त हेर्नु त पछाडिपट्टि जान्छ, बाई प्लस सब्जेक्ट बनेर जान्छ है त। अनि प्यासिभ भोइसमा अब हाम्रो जुन ह्याज have छ नि, एक्टिभमा ह्याज छ नि, ओ सरी यो बिन हुँदैन एक्टिभमा, एक्टिभमा have has plus V3 हुन्छ। प्यासिभमा चाहिँ यो ह्याजसँग पनि बिन लाग्छ, ह्याभसँग पनि बिन लाग्छ, अनि मेन भर्ब V3 हुन्छ अनि बाई प्लस सब्जेक्ट हुन्छ। यो चाहिँ हाम्रो प्यासिभको स्ट्रक्चर। पास्टमा पनि त्यही हो, पहिला अब्जेक्ट आउँछ, त्यसपछि ह्याड बिन आउँछ, ह्याडसँग बिन लाग्छ अनि V3 अनि बाई प्लस सब्जेक्ट हुन्छ प्लस एनदर इभेन्ट, यानि पास्ट पर्फेक्ट बनाउनुको लागि त अर्को पनि एउटा एक्सन चाहियो नि त हामीलाई होइन। अब यो चाहिँ फेरि तपाईँले यदि प्रेजेन्ट पर्फेक्ट र पास्ट पर्फेक्टलाई एक्टिभमा राम्रोसँग टेन्समा सिक्नु भएको छ भने यो तपाईँले बुझ्नुहुन्छ, होइन भने केही पनि बुझ्नुहुन्न। ओके, यो कुरा बुझ्नु पऱ्यो है त। ल अब प्यासिभ भोइसको बारेमा मैले च्यानलमा त्यति हालेको छैन। अब प्यासिभ भोइसको भिडियोहरू पनि आउँछ बिस्तारै, मैले धेरै समयपछि बिस्तारै आउँछ भन्दै भन्दैछु तर हालिरहेको छैन, त्यस्तै प्रब्लम गर्दा हाल्न सकिरहेको छैन। आउँछ प्यासिभ भोइसको, प्लिज वेट गर्नु होला है। अब यो प्यासिभ भोइस भनेको के हो? प्यासिभ भोइस भनेको यस्तो सेन्टेन्स हो जसमा चाहिँ के हुन्छ भने सब्जेक्ट मतलब हुँदैन, यानि सब्जेक्ट इम्पोर्टेन्ट हुँदैन, किनभने सब्जेक्टको बारेमा या त थाहै हुँदैन, या त थाहा पाउन आवश्यकै हुँदैन, या त अलरेडी थाहा हुन्छ। सब्जेक्ट को हो भन्ने कुरा, त्यो काम गर्ने मान्छे को हो भन्ने कुरा जान्न जरुरी नै हुँदैन, किनकि अलरेडी थाहा हुन्छ। त्यस्तोलाई हामीले भन्छौँ प्यासिभ भोइस, जसमा चाहिँ सब्जेक्ट मतलब हुँदैन, काम इम्पोर्टेन्ट हुन्छ। प्यासिभ भोइसमा के हुन्छ? काम इम्पोर्टेन्ट हुन्छ। ल, यो इक्जाम्पलबाट बुझिन्छ है। ल, अब स्ट्रक्चर चाहिँ मेन कुरा यो बुझ्नु पऱ्यो तपाईँले।
अब्जेक्ट आउँछ पहिला, सब्जेक्ट आउँदैन। अनि ह्याभ ह्याजसँग के हुन्छ? बिन लागेर आउँछ है, बिन लागेर। ह्याड छ भने बिन लागेर आउँछ पास्ट पर्फेक्टमा। ल अब इक्जाम्पल हेर्नु, जस्तै एउटा सेन्टेन्स हेर्नु, पुलिसले ती चोरहरूलाई पक्राउ गरेको छ। यो हाम्रो एक्टिभमा छ, किन? किनभने यसमा काम के हो? पक्राउ गरेको छ भने पक्राउ गर्ने काम भएको छ र पक्राउ गर्ने काम कसले गरे हो? पुलिसले। सो यसमा त पुलिस भनेर दिइरहेछ, पुलिस सब्जेक्ट हो, इम्पोर्टेन्ट छ सब्जेक्ट पुलिस। यसमा के हुन्छ? The police, अब पक्राउ गरेको छ, पक्राउ गरिसकेको छ प्रेजेन्टमा, यसमा the police have, पुलिसमा जहिले ह्याभ लाग्छ है। The police have, अब पक्राउ गरेको छ भनेपछि के हुन्छ? एरेस्टेड। एरेस्टेड ती चोरहरूलाई भनेपछि के हुन्छ? अब्जेक्ट हुन्छ those thieves, thieves भनेको चोरहरू। यो एक्टिभमा भयो, यो भयो हाम्रो एक्टिभमा। हेर्नुहोस् है, अब प्यासिभ बनाउनु पर्यो भने हेर्नुहोस् है, पुलिसले ती चोरहरूलाई पक्राउ गरेको छ, एक्टिभ भयो। अब यही सेन्टेन्सको प्यासिभ के हुन्छ? यहाँ हेर्नुहोस् है, यसको प्यासिभ हुन्छ ती चोरहरू पक्राउ परेका छन् यानि पुलिसद्वारा। अब यो सेन्टेन्समा एकछिन यो पुलिसद्वारा हटाइदिउँ त, ती चोरहरू पक्राउ परेका छन् मात्रै लेखौँ त। ती चोरहरू पक्राउ परेका छन् भनेपछि यहाँ पनि त पक्राउ त गरेको छ, कसले गर्यो पक्राउ भन्दा पुलिसले भनिरहनु पर्छ त। पुलिसले पक्राउ गरेको भन्ने कुरा अलरेडी थाहा हुन्छ कि हुँदैन? हुन्छ नि। यसमा पुलिस इम्पोर्टेन्ट भएन क्या, कसले पक्राउ गर्यो त्यो इम्पोर्टेन्ट भएन, चोरहरू पक्राउ परेका छन् त्यो इम्पोर्टेन्ट कुरा हो, किनकि पुलिस भन्नै पर्दैन। अथवा यसलाई पुलिसद्वारा होइन, पुलिसद्वारा ती चोरहरूलाई पक्राउ गरिएको छ पनि बोलिन्छ बोल्दाखेरि है। यसको बोल्दा सुन्दा कस्तो पनि सुनिन्छ, ती चोरहरूलाई पक्राउ गरिएको छ पनि बोलिन्छ पुलिसद्वारा। अब यो पुलिसद्वारा, पुलिस त सब्जेक्ट हो, यसलाई बाईसँग राखिन्छ लास्टमा, राख्न मन लाग्यो भने लास्टमा राख्ने, नत्र नराखे पनि हुन्छ है त। अब यसको सेन्टेन्स के हुन्छ हेर्नु, पहिला सुरु अब्जेक्ट चाहिन्छ, पक्राउ गरे कसलाई भन्दा ती चोरहरू अब्जेक्ट भयो यसमा, those thieves have been हुन्छ यसमा, अनि मात्र भित्री have been arrested, यति हो। राख्न मन लाग्यो भने के गर्नु, पछाडिपट्टि बाई the police गरेर राख्नु, यसरी गर्नु पर्यो। Those thieves have been arrested यतिको बोले हुन्छ। यति बोलेपछि पुलिसले पक्राउ गरे भन्ने बुझिन्छ नै है त। सो यसमा चाहिँ के हुने रहेछ भने प्यासिभ भोइसमा चाहिँ काम इम्पोर्टेन्ट हुँदो रहेछ, सब्जेक्ट इम्पोर्टेन्ट हुँदैन। त्यो काम कसले गर्यो अलरेडी थाहा हुन्छ अथवा थाहा पाउन जरुरी छैन। ती चोरहरू पक्राउ परेका छन् भने चाहिँ पक्कै पुलिसले गर्यो होला होइन भने बुझिन्छ के, त्यही भएर जरुरी छैन। यसलाई हामी भन्छौँ प्यासिभ भोइस है त। जस्तै हेर्नु, रामले कोठा सफा गरिसकेको छ भन्यो भने हो, सफा गरिसकेको छ, प्रेजेन्ट पर्फेक्ट टेन्स। कसले? रामले। हो, यसमा राम इम्पोर्टेन्ट भयो किनकि कोठा सफा गर्ने मान्छे राम भयो। यसमा के हुन्छ? Ram has cleaned the room. यो ह्याज पछि V3 आयो, ह्याज प्लस V3 active हो। तर यसकै प्यासिभ हेर्ने हो भने के हुन्छ है? कोठा सफा भइसकेको छ भन्यो भने कोठा सफा भइसकेको छ, कसले गर्यो कोठा सफा? कसै न कसैले त गर्यो होला कोठा सफा, कसले गर्यो भनेर भन्न जरुरी छैन भने त्यसलाई हामी प्यासिभमा बनाउँछौँ। अब यसलाई अर्को तरिकाले बोल्दा के हुन्छ? रामद्वारा कोठा सफा गरिसकिएको छ, रामद्वारा कोठा सफा गरिएको छ, यसरी बोले पनि हुन्छ। ल, अब कसले कोठा सफा गर्यो यदि त्यो मान्छे इम्पोर्टेन्ट छैन भने हामीले त्यसलाई प्यासिभमा बनाउँछौँ। यसको प्यासिभ के हुन्छ हेर्नुहोस् त, राम ह्याज क्लिन्ड the रुमको पहिला सुरु the room अगाडि आउँछ यहाँ। अब अब्जेक्ट बनाउँदा the room, passive बनाउँदा the room, अब के हुन्छ? ह्याज बिन लाग्छ, एउटा बिन थपिन्छ, ह्याज बिन क्लिन्ड, यति हो, कोठा सफा भइसकेको छ। अब पछाडि तपाईँलाई थप्न मन लाग्यो भने रामद्वारा, यो राम छ नि, यो चाहिँ बाईसँग जान्छ, by Ram. The room has been cleaned by Ram, passive voice. रामद्वारा कोठा सफा गरिसकिएको छ, रामले कोठा सफा गरिसकेको छ। कुन एक्टिभ कुन प्यासिभ प्लिज बुझ्नुहोस् है। ल अब हेर्नु अर्को सेन्टेन्स, आज रातिको पार्टीमा लगभग 100 जनालाई बोलाइएको छ। बोलाइएको छ, लास्टमा हेर्नु बोलाइएको छ, यसमा के काम भएको छ भन्दा बोलाउने काम भएको छ, यानि इन्भाइट गर्ने काम भएको छ। अब बोलाइएको छ यानि बोलाइसकियो, प्रेजेन्ट पर्फेक्ट टेन्स।
अब इन्भाइट बोलाउने काम कसले गर्यो? कसले गर्यो बोलाउने काम? छ त? छैन। नो सब्जेक्ट। यो सेन्टेन्समा सब्जेक्ट दिएकै छैन, इम्पोर्टेन्टै छैन सब्जेक्ट। आज रातिको पार्टीमा लगभग 100 जनालाई बोलाइएको छ। कसले बोलायो भन्दा त्यो पार्टी जसले अर्गनाइज गरे, जसले पार्टी आयोजना गरे त्यसले बोलायो होला। इम्पोर्टेन्टै छैन, जसुकैले बोलाओस् मतलब भएन। जसले बोलाए पनि 100 जनालाई चाहिँ पार्टीमा बोलाइएको छ। कसलाई बोलाइएको छ भन्दा 100 जनालाई हो। यो 100 जना चाहिँ के हो? यो चाहिँ अब्जेक्ट हो। यो अब्जेक्ट पहिला चाहिन्छ यसमा है। यसमा के हुन्छ भने 100 पिपल सब्जेक्ट भयो, अब्जेक्ट भयो। अब यसमा लाग्छ have been, passive भएपछि बिन चाहियो, have been V3 चाहिन्छ, invited. 100 people have been invited. Sorry, यसमा एउटा कुरा बिग्रेछ, लगभग पनि रहेछ नि त, लगभग 100 जना, यो लगभग पनि है। यसमा के हुन्छ? अराउन्ड 100 पिपल अथवा अबाउट 100 पिपल है त। Around 100 people have been invited. अब कहाँ कहाँ बोलायो? To the party. To the party यानि पार्टीमा बोलाएको। आज रातिको पार्टी भन्नलाई के भन्नु पऱ्यो? टु the party tonight. आज रातिलाई भन्छ टुनाइट। सो आज राति पार्टीमा लगभग 100 जनालाई बोलाइएको छ। कोद्वारा, कसले बोलाएको? अब by my father, by the company, होइन? यसरी थाहा छैन सब्जेक्ट को हो, बस बोलाइएको छ भन्ने भयो, कसले बोलायो थाहा छैन, सब्जेक्टै छैन, प्यासिभ भोइस है। अर्को हेर्नु, आज दिन दहाडै मेरो साथीको घर लुटिएको छ। यो सेन्टेन्स हेर्नु, लुटिएको छ। लुट्नुलाई इङ्ग्लिसमा भन्छ रब, आरओबी रब। कसले लुट्यो? खोइ छैन सब्जेक्ट। मेरो साथीको घर लुट्या हो, के लुट्यो भन्दा मेरो साथीको घर, यो त अब्जेक्ट भयो, यो त अब्जेक्ट भयो। कसले लुट्यो त सब्जेक्ट छैन। लुटेराहरूले लुट्यो, चोरहरूले, को को आयो लुट्यो लग्यो, थाहा छैन सब्जेक्ट। अब जसले लुटे पनि लुटिसक्यो, मतलबै भएन होइन। यसमा के हुन्छ अब? अब्जेक्ट पहिला आउँछ। मेरो साथीको घर भनेपछि के हुन्छ? My friend's house, यो भयो अब्जेक्ट अगाडि आयो। यसमा लाग्छ ह्याज बिन लाउनु पर्यो, V3 भनेको robbed, my friend's house has been robbed है त। अनि दिन दहाडै भन्नलाई इन ब्रोड डेलाइट भन्छ, यो याद गर्नुहोस्, यो दिउँसै भनेको के, इन ब्रोड डेलाइट भनेको दिउँसै, यसरी है त। अनि आज भन्नलाई टुडे, टुडे पहिला बोल्दा पनि हुन्छ। Today my friend's house has been robbed in broad daylight. My friend's house has been robbed in broad daylight today. किन प्यासिभ भोइस भयो? किन भयो? किनभने यसमा काम गर्ने सब्जेक्ट छैन अथवा इम्पोर्टेन्ट छैन, जरुरी छैन है त। कसले लुट्यो दिएकै छैन, लुटिएको छ मात्र भन्यो, त्यही भएर प्यासिभ भयो। प्रेजेन्ट पर्फेक्ट टेन्सकै हो तर प्यासिभ। अर्को हेर्नुहोस्, बुढाबुढीहरूलाई हालसालै निःशुल्क औषधि प्रदान गरिएको छ। प्रदान गरिएको छ भनेपछि प्रदान कसले गर्यो? बुढाबुढीलाई हालसालै निःशुल्क औषधि प्रदान कसले गर्यो भन्दा सरकारद्वारा गरे होला अथवा गाउँपालिकाद्वारा गरे होला अथवा ओडाले गरेको हुनसक्छ, ओडाद्वारा। त्यो भन्न जरुरी भएन क्या। बुढाबुढीहरूले निःशुल्क औषधि पाए नि, that's important. यसमा कसले प्रदान गर्यो मतलब भएन, त्यही भएर गरिएन होइन। अब यसमा के हुन्छ? प्रदान गर्ने कामलाई भन्छ इङ्ग्लिसमा प्रोभाइड भन्छ। प्रोभाइड गर्ने, ए कसले प्रोभाइड गर्यो दिया छैन। यो त मैले यहाँ सरकारद्वारा यत्तिकै सिक्न बुझ्नको लागि लेखेको, यो छैन भने पनि होइन। अब के प्रदान गरेको भन्दा निःशुल्क औषधि, यो अब्जेक्ट हो। के प्रदान गरे? निःशुल्क औषधि, इङ्ग्लिसमा हुन्छ फ्री मेडिसिन्स। अब यसमा लाग्छ ह्याभ लाग्छ, have been, V3 हुन्छ प्रोभाइडेड। अब कसलाई भन्दा बुढाबुढीहरूलाई है त, बुढाबुढीहरू पनि अब्जेक्ट हो नि त। Free medicines have been provided. यहाँनिर यो हालसालै रहेछ, हालसालैलाई रिसेन्टली have पछि थपिदिँदा पनि हुन्छ है। ल, रिसेन्टलीलाई पहिल्यै बोले पनि हुन्छ, recently free medicines have been provided गरे पनि हुन्छ। Free medicines have recently been provided to the old people, to the old people अथवा एल्डरली भने पनि हुन्छ, टु the old people अथवा टु the elderly, ल बुढाबुढीहरूलाई। अब सरकारद्वारा भन्नु पनि बाई the government, यसरी गरे पनि भयो। कसले प्रदान गर्यो नदिया भएर प्यासिभ भयो, किन भन्न जरुरी छैन। बुढाबुढीहरूले निःशुल्क औषधि पाए त्यही ठुलो कुरा हो।
है त। कुन चिजलाई बढी फोकस गर्ने भन्ने हुन्छ क्या। अब यही सेन्टेन्समा अहिले सरकारले बुढाबुढीहरूलाई हालसालै नयाँ निःशुल्क औषधि प्रदान गरेको छ भने भए सरकारले भनेर आएको भए त्यहाँ सरकार राख्नै पर्ने हुन्थ्यो, किनकि त्यो एक्टिभ हुन्थ्यो है त। अब म घर पुग्नु अघि नै एउटा पार्ट, बिहेको लागि घर सजाइसकिएको थियो। सजाइसकिएको थियो यानि डेकोरेट गरिसकिएको थियो। सजाउनुलाई इङ्ग्लिसमा के भन्छ? डेकोरेट। अब कसले डेकोरेट गरेको थियो त? खोइ भनेन, कसले गरेको थियो? म घर पुग्नु अघि नै बिहेको लागि, मेरो घरमा बिहे थियो अनि बिहेको लागि चाहिँ घर सजाइसकेको थियो। कसले सजाइसकेको थियो त? होला त्यहाँ सबैजना मिलेर सजायो होला, कसले सजायो मतलब भएन क्या, इम्पोर्टेन्ट छैन यो है। त्यही भएर यो प्यासिभ हो। अनि यो हाम्रो पास्ट पर्फेक्ट टेन्समा छ, राम्रोसँग हेर्नुहोस् त। म घर पुग्नु अघि यानि पास्टमा नै बिहेको लागि घर सजाइसकेको थियो, पास्टमा नै काम पुरा भइसकेको थियो, पर्फेक्ट भइसकेको थियो घर सजाउने काम, त्यही भएर यो पास्ट पर्फेक्ट भयो होइन। यसलाई अब कसरी बनाउनु पऱ्यो? अब मेन सेन्टेन्सलाई पहिला बनाउने कि म घर पुग्नु अघिलाई पहिला बनाउने, तपाईँको इच्छा। पहिला मेन सेन्टेन्स बनाऊ। बिहेको लागि घर सजाइसकिएको थियो, सजाउने काम गरिसकिएको थियो, कसले गरे थाहा छैन, के सजाएको भन्दा घर सजाएको। अब्जेक्ट हुन्छ the house. The house had been हुन्छ यसमा, अब ह्याड बिन V3 हुन्छ decorated. The house had been decorated for the wedding, बिहेको लागि भनेपछि के हुन्छ? For the wedding. अब म घर पुग्नु अघि भनेपछि के हुन्छ? बिफोर, सिम्पल पास्ट लाग्छ, अब पास्टको कुरा हुँदैछ। बिफोर I reached home, म घर पुग्नु अघि नै घर सजाइसकेको थियो। The house had been decorated for the wedding before I reached home. अब पास्ट पर्फेक्ट टेन्सको एक्टिभ मजासँग जानेको हुनुपर्छ प्यासिभ बुझ्नलाई है। अर्को हेरौँ। मैले दुर्घटनाको बारेमा थाहा पाउँदा रोहनलाई उपचारको लागि काठमाडौँ लगिसकिएको थियो। मैले दुर्घटनाको बारेमा थाहा पाउँदा भनेको जब मैले दुर्घटनाको बारेमा थाहा पाएँ, यो हाम्रो एउटा सेन्टेन्स भयो सिम्पल पास्टमा। अनि रोहनलाई उपचारको लागि लगिसकिएको थियो, यो त के हो? पास्ट पर्फेक्ट हो। यो पास्ट पर्फेक्ट भयो। अनि पहिला रोहनलाई उपचारको लागि काठमाडौँ लगिसकियो, त्यसपछि पछि पो मैले थाहा पाएँ। सो मैले दुर्घटनाको बारेमा थाहा पाउँदा यो चाहिँ हाम्रो सिम्पल पास्ट हो। अनि उपचारको लागि लगिसकिएको थियो, यो चाहिँ के हो? पास्ट पर्फेक्ट हो। ल अब यसको इङ्ग्लिस के हुन्छ हेर्नु। रोहनलाई उपचारको लागि लगिसकिएको थियो, यसलाई पहिला भनौँ। रोहनलाई लग्यो, त्यही भएर अब्जेक्ट भयो Rohan. Rohan had been taken to Kathmandu. यहाँनिर ह्याड बिन है, ह्याड बिन आयो। Rohan had been taken to Kathmandu for treatment. For treatment. अब मैले दुर्घटनाको बारेमा थाहा पाउँदा भनेको जब मैले थाहा पाएँ भने, when I, थाहा पाउनुलाई इङ्ग्लिसमा भन्छ गेट टु नो, V2 हुन्छ got to know. When I got to know about the incident, about the accident. रोहनको चाहिँ एक्सिडेन्ट भएको थियो, एक्सिडेन्ट भयो, अनि मैले थाहा पाउँदा त्यो एक्सिडेन्टको बारेमा मैले थाहा पाउँदाखेरि उसलाई लगिसकिएको थियो, यानि मैले थाहा पाउनुभन्दा पहिल्यै लगिसकिएको थियो। सो पहिला उसलाई अस्पताल लगियो, पास्ट पर्फेक्ट, त्यसपछि मैले थाहा पाएँ simple past. Rohan had been taken to Kathmandu for treatment when I got to know about the accident. यो ह्याड बिन लाग्यो, तर ह्याड बिनसँग V3 लाग्छ प्यासिभमा है। माथि यहाँ पनि ह्याड बिन छ। अब प्रेजेन्ट पर्फेक्ट भएको भए के हुन्थ्यो? यी have been has been हुन्थ्यो। यसरी युज गर्नु पऱ्यो। सो प्यासिभ भोइस त अत्यन्तै महत्त्वपूर्ण टपिक छ, टेन्स जत्तिकै इम्पोर्टेन्ट छ, तर एक्टिभमा पहिला पर्फेक्ट हुनै पऱ्यो प्यासिभ जान्न है। र यो भिडियोबाट पनि तपाईँले प्यासिभको बारेमा धेरै कुरा बुझ्नुभयो पक्कै पनि। पछि प्यासिभको सिरिज नै म लिएर आउनेछु। अर्को एउटा सेन्टेन्स हेर्नुहोस्। भारी वर्षाका कारण खेल स्थगित गरिएको छ। स्थगित गरिएको छ भनेको क्यान्सल गरिएको छ, क्यान्सल भइसक्यो, प्रेजेन्ट पर्फेक्ट क्यान्सल भएको छ। अब कसले गर्यो त स्थगित? दिया छ त। भारी वर्षाको कारणले गर्दा खेल स्थगित गरिएको छ। के स्थगित गरिएको छ भन्दा खेल। यो खेल के हो? यो खेल त अब्जेक्ट हो। अनि कसले गर्यो त स्थगित? अब होला, अब कसले आयोजना गर्यो हो त्यसले स्थगित गर्यो होला, मतलब भएन नि, त्यो इम्पोर्टेन्ट छैन। त्यसमा के हुन्छ त्यो? अब्जेक्ट पहिला आउँछ the match, the game पनि हुन्छ, ह्याज बिन हुन्छ।
अब स्थगित गरेको छ, स्थगित गर्नलाई भन्छ पोस्टपोन, पोस्टपोन्ड है त, पोस्टपोन्ड। अब के को कारणले? भारी वर्षाको कारणले गर्दा भने के हुन्छ? Due to heavy rainfall, because of पनि हुन्छ। ड्यु टु कहाँबाट आयो, किन युज गरिन्छ, कस्तो अवस्थामा युज गरिन्छ, यो पनि डिटेलमा सिक्नुपर्छ। यस्तो कुराहरू धेरै छन् है सिक्नुपर्ने कुराहरू। The match has been postponed due to heavy rainfall. स्थगित गरिएको छ, गरिसकियो, कसले गर्यो थाहा छैन, मतलब भएन, अथवा अलरेडी थाहा छ कसले गर्यो हामीलाई थाहा छ, त्यही भएर भनिरहन जरुरी छैन, त्यसलाई प्यासिभमा बनाइन्छ। हामी मिटिङमा पुग्नु अघि नै निर्णय भइसकेको थियो। अब हेर्नु, हामी मिटिङमा पुग्नु अगाडि भनेको हामी मिटिङमा पुग्यौँ जब पास्टमा, त्योभन्दा अगाडि नै निर्णय भइसकेको थियो भने चाहिँ पास्ट पर्फेक्ट भयो, निर्णय भइसकेको थियो भनेपछि यसमा के हुन्छ? अब निर्णय भइसकेको थियो भने निर्णय त आफै हुँदैन, कसै न कसैले निर्णय गरिसकेको थियो भने हो नि त। कसले गरेको थियो निर्णय, मतलब भएन, कसले गर्यो निर्णय अलरेडी थाहा छ अथवा मतलब भएन, होइन? अनि निर्णय लिनुको लागि यसमा यहाँनिर हामी टेक अ डिसिजन भन्ने भर्ब युज गर्छौँ, अथवा मेक अ डिसिजन पनि युज गर्न मिल्छ है। र यसमा के हुन्छ? अब निर्णय भइसकेको थियो, अब कुनै एउटा निर्णयको कुरा हो भने अ डिसिजन, कुनै खास निर्णय हो भने त the decision गर्नुपर्छ। The decision, यो डिसिजन चाहिँ अब्जेक्ट हुन्छ है। The decision had been taken, the decision had been taken. हामी मिटिङमा पुग्नु अगाडि भने चाहिँ के हुन्छ? अगाडि भने बिफोर, अब सिम्पल पास्टमा चाहियो, before we reached the meeting. हामी पुग्नु अगाडि नै निर्णय भइसकेको थियो, हामीले त केही भन्नै पाएनौँ। The decision had been taken before we reached the meeting है त, यसरी गर्नु पर्यो। अब अर्को पनि एउटा सेन्टेन्स छ, यो एउटा न्युजबाट ल्याएको मैले सेन्टेन्स। भारतको पश्चिम बङ्गालमा गुडिरहेको ट्रकबाट 1500 थान आइफोन चोरी भएको छ। चोरी भएको छ भने चाहिँ कसले चोर्यो थाहा छैन, कसले चोर्यो, अथवा लुटेराहरूले चोरहरूले चोरे, त्यो इम्पोर्टेन्ट भएन, त्यो थाहै भएन, सब्जेक्ट को हो नै थाहा छैन होइन, त्यही भएर यो हाम्रो प्यासिभ छ। अब के चोरी भयो त भन्दा 1500 थान आइफोन, यो हाम्रो अब्जेक्ट भयो। के हुन्छ अब? 1500 आइफोन्स, अब यसमा त ह्याभ लाग्छ, 1500 भनेपछि प्लुरल भयो, have been stolen, ल हेर्नु 1500 थान आइफोन चोरी भएको छ, यति भयो। अब गुडिरहेको ट्रकबाट भन्नु पर्यो, from a running truck, from a running truck. पश्चिम बङ्गालमा भन्नलाई एट वेस्ट बेङ्गाल, अब भारतको यानि भारतमा भएको त्यो पश्चिम बङ्गाल, इन इन्डिया, अफ इन्डिया पनि मिल्छ तर पनि इन बोल्छौँ हामी प्रायः। 1500 iPhones have been stolen from a running truck at West Bengal in India. त हेर्नु, have been passive भोइसमा पनि यसरी युज हुँदो रहेछ, अत्यन्तै महत्त्वपूर्ण छ क्या यो कुराहरू है। अब प्यासिभको पनि कन्सेप्ट सकियो। अब चौथो युज हेर्नुहोस्, यसको चौथो युज छ to tell about an experience of going somewhere, कतै गएको अनुभव बताउन। जस्तै तपाईँ अब जीवनमा जन्मिनु भयो, हुर्किनु भयो होइन, यत्रो यो समयसम्म तपाईँहरू कतिपय ठाउँमा जानुभयो होला नि घुम्ने उद्देश्यले जानुभयो, त्यो ठाउँ जानुभयो, घुम्नुभयो, आउनुभयो, अथवा कुनै कामको लागि जानुभयो अनि फेरि फर्केर आउनुभयो। अब त्यो ठाउँमा गएको अनुभव तपाईँसँग छ नि त, हो त्यस्तो अनुभवहरू तपाईँले बताउनु पऱ्यो भने पनि तपाईँले have been had बिनको प्रयोग गर्नुपर्छ। प्रेजेन्ट पर्फेक्ट र पास्ट पर्फेक्ट टेन्सको जस्तै कन्सेप्ट हो है त, त्यही कन्सेप्ट हो। स्ट्रक्चर हेर्नुहुन्छ भने के हुन्छ, प्रेजेन्ट पर्फेक्ट हो भने के हुन्छ, सब्जेक्ट आउँछ अनि हेज बिन have been आउँछ अनि कुनै ठाउँ आउँछ, प्लेस आउँछ है त। अनि जनरल्ली फेरि यो ठाउँमा चाहिँ टु लागिरहेको हुन्छ है, टु लाउनुपर्छ फेरि यो बिनसँग टु राख्न बिर्सेछु मैले, ठिक छ म स्ट्रक्चरमा राखिदिन्छु है त। यहाँ के हुन्छ, have been पछि टु लाउनै पर्छ, कुनै कुनै कन्डिसनमा टु लाग्दैन, अदरवाइज सबैमा टु लाग्छ ठाउँमा। ल टु लगाउनु पर्यो यसरी। अब हेर्नु यो प्रेजेन्ट पर्फेक्टको कन्सेप्ट कसरी भयो भन्दा यो बारेमा चाहिँ मैले छुट्टै भिडियोमा पनि सिकाइसकेको छु यो बिनवाला है त। कुनै ठाउँमा गएर आइसकेपछि त्यो अनुभव बताउनको लागि हामी ह्याभ र ह्याजसँग चाहिँ के हुन्छ बिन लगाउँछौँ।
गन भनेको पनि जानु हो नि, तर हामी त्यो यसमा चाहिँ गनको ठाउँमा के लगाउँछौँ? बिन लगाउँछौँ। यो बिन भनेको भित्री जस्तै हो यति बेला है त। ल, अब इक्जाम्पलबाट बुझिन्छ। अनि कुनै ठाउँमा गएको पास्ट पर्फेक्ट चाहियो भने त के हुन्छ? सब्जेक्ट पछि ह्याड बिन लाग्छ, टु प्लस यो प्लेस लाग्छ, अनि एनदर इभेन्ट चाहिँ चाहिहाल्यो। अर्को घटना नभइकन त पास्ट पर्फेक्ट हुँदै हुँदैन है। यो मैले टेन्समा सिकाइसकेको छु। इक्जाम्पल हेर्नु, मेरो बुवा एकचोटि मुस्ताङ जानुभएको छ। अब यो कहिले जानुभयो मेरो मुस्ताङ? जहिले गए पनि मतलब भएन। मेरो बुवा मुस्ताङ जानुभएको छ कहिले? जमानामा जानुभयो भने जहिले गए पनि मेरो बुवा चाहिँ आफ्नो जिन्दगीमा एकचोटि मुस्ताङ जानुभएको छ। उहाँको त अनुभव हो। मुस्ताङ गएर आइसकेपछि बोलिने सेन्टेन्स हो यो, अनुभव छ उहाँको, मुस्ताङ गएको अनुभव छ उहाँसँग भन्न खोजेँ है त। सो यस्तो सेन्टेन्समा हामीले के गर्नु पर्यो? सब्जेक्ट भयो my father, यसमा लाग्छ ह्याज। अब जानुभएको छ भनेर कतिपयले जानुलाई गो गोको भित्री गन भन्लान्, फेरि त्यो हुँदैन। यसमा के गर्नुपर्छ? Been. My father has been to लाग्नु पर्यो, ठाउँको अगाडि त टु लाउनु पर्यो। टु मुस्ताङ, मुस्ताङ एकचोटि भन्नलाई once. My father has been to Mustang once. अब मेरो बुवा कहिल्यै मुस्ताङ जानुभएको छैन भने नेगेटिभ पनि बनाउनु मिल्यो। My father has never been to Mustang, यसरी नेगेटिभ पनि बनाउनु मिल्यो, क्वेसन पनि बनाउनु मिल्यो। जस्तै has your father been to Mustang, के तिम्रो बुवा मुस्ताङ जानुभएको छ कहिले भनेर यसरी सोध्न पनि मिल्यो। क्वेसन पनि मिल्यो, पोजिटिभ नेगेटिभ सबै मिल्यो। कुनै ठाउँमा गएर आएको अनुभव, कहिले जानुभयो मेरो बुवा मुस्ताङ मतलबै भएन क्या। 1 वर्ष अगाडि हुनसक्छ, 2 वर्ष अगाडि हुनसक्छ, 30 वर्ष अगाडि हुनसक्छ, मतलब भएन। तर एकचोटि जानुभएको छ उहाँ, त्यो अनुभव उहाँसँग छ, अहिलेसम्ममा एकचोटि जानुभएको छ भने कि होइन। यो प्रेजेन्ट पर्फेक्ट किन भयो भने अहिलेसम्मको अनुभवको कुरा गरे भएर प्रेजेन्टसँग लिङ्क भयो क्या, रिलेट भयो। अर्को हेर्नुहोस्, म धेरैचोटि पोखरा गएको छु। अब कहिले गएँ त? कहिले गएँ? पास्टमा। जान त पास्टमै गयो, तर यसमा कहिले गएँ भनेको छैन नि। जहिले गए पनि म धेरैचोटि गएको छु, राम्रो छ पोखरा भने अनुभव बताइरहेको छु म। यसमा के हुन्छ? I have been to Pokhara. अब धेरैचोटि भन्नलाई के भन्नु पर्यो? Many times. I have been to Pokhara many times. यो प्रेजेन्टको कुरा है, अहिलेसम्मको अनुभव। म धेरैचोटि पोखरा गएको छु, जन्मेर म हुर्केर यत्रो भएँ र अहिलेसम्ममा म धेरैचोटि पोखरा गएको छु भने अहिलेसम्मको अनुभव, प्रेजेन्ट पर्फेक्ट। के तपाईँ कहिले सिङ्गापुर जानुभएको छ? यो पनि अनुभव सोध्या, जानुभएको छ कहिले? क्वेसन सोद्धाखेरि के हुन्छ? त्यो have has अगाडि आउँछ है। Have you, अब कहिले भन्नको लागि ever, have you ever been to Singapore? Have you ever been to Singapore? अब पुग्नु भएको छ भने तपाईँले के भन्नुहुन्छ आन्सरमा? यस, यस I have, यति बोल्दै नै हुन्छ। यस I have भने पनि हुन्छ। अब yes I have been to Singapore भने पनि हुन्छ। अँ म सिङ्गापुर गएको छु, yes I have been to Singapore. अब कतिचोटि जानुभएको छ पछाडि थप्न सक्नुहुन्छ। अब त तपाईँ कहिले सिङ्गापुर जानुभएको छैन भने तपाईँले के भन्न सक्नुहुन्छ? नो I have never लाउनु पऱ्यो। I have never been to Singapore, म कहिल्यै सिङ्गापुर गएको छैन, अनुभवै छैन मेरो सिङ्गापुर गएको, यसरी भने है त। अर्को हेर्नु, हामी धेरै पटक अस्ट्रेलिया गएका छौँ। अब कहिले गएको? पास्टमा, तर कहिले गएको भन्न पर्दैन, पास्टमै हो गएको त, गएर पनि आइसक्यौँ हामी, धेरैचोटि गएको छौँ, जाने आउने जाने आउने जाने आउने, कुनै पनि ठाउँमा गएर अनि त्यो ठाउँबाट फर्किसकेपछिको अनुभव बताएको है। We have, यसमा गन भन्न मिल्दैन, बिन भन्नुपर्छ। बिन टु अस्ट्रेलिया, बिन पछि टु लाग्छ। We have been to Australia. अब मेन धेरै पटक, मेनी टाइम्स, यसलाई सेभरल टाइम्स पनि भन्न मिल्छ, सेभरल टाइम्स। अर्को हेर्नु, म कहिल्यै इलाम गएको छैन, मेरो अनुभव छैन। I have never been to Ilam. के तपाईँ कहिले इलाम जानुभएको छ भनेर सोध्नु पऱ्यो भने have you ever been to Ilam? Yes I have been to Ilam many times. म धेरैचोटि इलाम गएको छु, यसरी बनाउनु पऱ्यो। अनुभव, कुनै ठाउँमा गएको अनुभव है त। अब यो चाहिँ प्रेजेन्टको अनुभव, अब चाहिँ पास्टको अनुभव है। जापान जानुभन्दा अगाडि म कहिल्यै विदेश गएको थिइनँ भनेको जति मानव पास्टमा म जापान गएँ, तर त्यो जापान जानुभन्दा अगाडि चाहिँ म कहिले पनि गएको थिइनँ क्या, मेरो अनुभव थिएन भने है। यस्तोलाई चाहिँ अब पास्ट पर्फेक्टबाट बनाउनु पऱ्यो। म कहिल्यै विदेश गएको थिइनँ, I had लाग्छ यसमा। अब I had never been, अब टु लाग्छ वास्तवमा ठाउँको अगाडि, तर विदेश भनेपछि कुन देश कुन देश फिक्सै छैन, कुनै देशको नाम तोक्या भए टु हुन्थ्यो, विदेश भनेपछि टु लाउन पाइँदैन है। I had never been abroad, I had never been abroad. Japan जानुभन्दा अगाडि भनेपछि के हुन्छ? बिफोर, बिफोर पछि बिफोर लाग्छ है, before going to Japan. Japan जानु, म जापान गएँ अस्तिको महिना मानौँ, अस्तिको वर्ष, त त्योभन्दा अगाडि चाहिँ म गएको थिइनँ, त्यो चाहिँ अनुभवको कुरा है त। अर्को हेर्नु, तिमी बिहे गर्नु अघि कतिचोटि पोखरा गएका थियौ? अहिले बिहे गरिसकेपछि मैले सोधेको छैन, बिहे गर्नुभन्दा अगाडि कतिचोटि गएको थियौ? अनुभव, कतिचोटि पोखरा गएका थियौ? क्वेसन भएपछि how many times भन्नु पऱ्यो, WH word. त्यसपछि अब हेल्पिङ भर्ब अगाडि ल्याउनु पऱ्यो, ह्याड you गर्नु पऱ्यो, had you been to Pokhara. How many times had you been to Pokhara? Before, अब तिमीले हो बिहे गरे पनि एउटै सब्जेक्ट हो, बिफोर गेटिङ म्यारिड गरे पनि हुन्छ, बिफोर you got married गरे पनि हुन्छ सिम्पल पास्टमा, बिफोर you got married अथवा बिफोर you got married यस्तो नगरेर सिधै के गर्ने, बिफोर, सिधै बिफोर गेटिङ म्यारिड गरे पनि हुन्छ। बिफोर पछि बिफोर कतिखेर लाग्छ, कतिखेर फुल सेन्टेन्स लाग्छ, मैले यसबारेमा after plus before, before plus बिफोरको बारेमा डिटेलमा सिकाइसकेको छु छुट्टै भिडियोमा है त। त्यही भएर रेगुलर भिडियोहरू हेर्ने गर्नुभएको छ भने बुझ्नुहुन्छ यो कुराहरू। सो यसरी हामीले यो लास्ट सेन्टेन्स रहेछ, अझै सेन्टेन्स खोजिरहेको रहेछु म। सो यति धेरै इक्जाम्पलहरू मैले तपाईँलाई सिकाएँ। हेर्नु, चारवटा कन्डिसन मैले सिकाएँ जहाँ चाहिँ हामी के गर्छौँ, have been अथवा हेज बिन, यो त दुइटै प्रेजेन्टको लागि युज हुन्छ, उयो सब्जेक्ट अनुसार फरक पर्ने मात्रै हो। Have been, has been and had been हामी युज गर्छौँ। ल हेर्नुहोस् कुन कुन कन्डिसनमा युज गर्दो रहेछौँ। मलाई लाग्छ तपाईँले भिडियो हेरुन्जेलमा पुरै राम्रोसँग सिकिसक्नु भएको छ। एउटा रहेछ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा, जहाँ कहिले भिफो लगाइन्छ, कहिले भिफो लगाइँदैन, भिफो भए पनि नभए पनि have been has been use हुन्छ। दोस्रो युज के गर्यौँ हामीले, प्यासिभ भोइसमा युज गऱ्यौँ। तेस्रो युज के गर्यौँ हामीले, अहिले गरेको एक्सपिरियन्स, कुनै ठाउँमा गएको अनुभवमा। अनि भिफो भएको एउटा युज, भिफो नभएको एउटा युज गरेर टोटल चारवटा युज मैले तपाईँलाई सिकाएँ। अझ भन्ने हो भने सिन्स र फर नलगाई पनि मैले यसको युज सिकाएको छु, यो पनि एउटा युज हो भन्ने हो भने त यो पाँचवटा युज छ टोटल। अझ सिन्स र फर नहुँदा पनि त हामीले have been has been use गर्छौँ नि होइन। सो यो भिडियोलाई अझै दोहोऱ्याएर एकचोटि राम्रोसँग हेर्नुहोस्, अझै क्लियरली बुझ्नुहुन्छ। सो अब कतिपय साथीहरूले भिडियो हेर्नुभयो भने मैले यो भनेका कुराहरू मलाई लाग्छ कतिपय साथीहरूको टाउकोबाट पनि गयो होला पक्कै पनि, एकदम सर्फेसबाट के भने के सिका होला यो तपाईँलाई किन यस्तो भएको छ भने तपाईँहरूले यो सिक्नु भएको छैन, टेन्सहरू जान्नु भएको छैन, इङ्ग्लिस ग्रामरको बेसिक नियमहरू पनि तपाईँलाई आउँदैन, त्यसले गर्दा तपाईँले नजान्नु भएको हो, होइन भने मजाले बुझिन्छ। ओके, सो गाइज मैले एकदम धेरैभन्दा धेरै कोसिस गरेको छु have been has been had बिनको बारेमा तपाईँलाई सिकाउन बुझाउनको लागि। मलाई थाहा छैन मैले कतिको सकेको छु भन्ने कुरा होइन। जो साथीहरूले रेगुलर भिडियो हेर्नुहुन्छ उहाँहरूले पक्कै पनि बुझ्नु भएको छ भन्ने मैले आश गरेको छु। यदि भिडियो बुझ्नुभएको छ, राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।